भन्दा चाहिँ त्यहाँभित्र मन्डीभित्र भनेको त त्यहाँ होलसेलको मन्डी रहेछ होइन। सानो हाँस उठेन है। यहाँ बार्गेनिङ हुँदैछ है। अनि भित्रै हामीलाई 40 रुपियाँ केजी, 45 केजी ट्रेमा, तर तपाईँहरूलाई त्यति त सस्तै फाइदै हुन्छ त हौ।
सबै गाडी हो।
मेरो भिडियो हेर्नुहुन्छ?
हजुर, एकदम राम्रो लाग्छ तपाईँको भिडियो।
तपाईँ चाहिँ गेरथाङबाट हुनुहुन्छ?
हजुर।
उहाँले पनि एकदम राम्रो बिजनेस गर्नुहुँदो रहेछ। ट्रेडिसनल ड्रेस के के पाउँछ गेरथाङमा भनेपछि?
हजुर।
ट्रेडिसनल ड्रेस राईको पनि पाउँछ?
सबै। पाउँछ।
राईको, सुब्बाको, भुटियाको,
सबै तामाङ, मगर।
तामाङ गेरथाङ बजारभित्रै छ?
हजुर।
ए थियो अघि कुरा गर्दै थिएँ, कोपाहरू ठिक्कै आइपुग्नु भएछ। दिलकुमार बाङ्गा, नेपालको कस्तो भयो?
नेपालको खबर एकदम ठिक छ, राम्रो।
ठिकै छ। नेपालमा गर्मी रहेछ बिर्तामोडमा?
गर्मी त्यस्तो गर्मी त होइन कि, होइन गर्मी त गर्मी हो, यो पानी आएर चाहिँ अहिले त्यस्तो ठिकै छ, यस्तै मौसम छ सिलगढीको यस्तै छ।
यस्तै छ मौसम है। एसी रुमले नन एसीमै बस्नुभयो?
अहिले एसी रुममा बस्यौँ एकपल्ट।
एसीमा बस्नुभयो? बाङ्गा, यो के छापेको? ए, हाम्रो कपालले हँसाउनु हुँदैछ। हामी चाहिँ यहाँ वासरुमको लागि यहाँ पेट्रोल पम्पमा गएको थियौँ है। अब चाहिँ हामी केही सब्जीहरू किन्छ होला अनि जान्छौँ है। हेलो, गुड मर्निङ सबैजनालाई है। म चाहिँ सिलगढी आएको थिएँ एउटा सानो कामले गर्दाखेरि। त्यो काम सक्सेस भयो भने चाहिँ म बादमा तपाईँहरूलाई भन्छु है किन आएको थिएँ भनेर। अनि सिलगढी चाहिँ एकदम अहिले चाहिँ एकदम राम्रो मौसम रहेछ भन्दा पनि पानी परिरहेको छ है। बाटोहरू ब्लक हुन्छ कि भन्ने डर भइरहेछ मेरो छ हेर्नु। अनि अब चाहिँ म तपाईँहरूलाई बाहिर कस्तो छ म देखाउँछु है। अनि अब चाहिँ म फर्किनु लागेको छु है। बाटो बाटोमा भेटौँ है। कस्तो एकदमै बारिस भइरहेछ। हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ सिलगढी आएको थिएँ। अब चाहिँ फर्किनको लागि मेरो गाडी चाहिँ चम्पासरीमा आइसकेको छ। अनि के कामको लागि थिएँ यो एकदमै सेक्रेट राख्नेछु है। एउटा काम गर्दैछु, त्यो सफल भयो भने चाहिँ म पनि भन्नेछु है बादमा। अनि मैले सिलगढी आउँदा चाहिँ बहिनी कल्पनालाई पनि भेट्ने भनेर सोचेको थिएँ, तर उहाँले फोन रिसिभ गर्नु भएन। फेरि बार बार मैले गरिनँ है। मलाई पनि थाकेको थिएँ, निन्द्रा आएको थियो, म सुतिगएँ है। अनि अहिले चाहिँ म चम्पासरी जाँदैछु। यहाँ होइन, अब चाहिँ आयो गल्ली गल्लीदेखि चाहिँ मेन रोड निक्ल्यो है। अब चाहिँ भैया यो जग्गालाई चाहिँ के भन्छ?
हुन्छ,
यो अहिले हामी भएकोलाई
यो गुरुङ बस्ती प्रधान नगर।
प्रधान नगर। गुरुङ बस्ती कति टाढो छ?
अगाडि
अगाडि हो?
जानु।
चम्पासरी जाने कि? चम्पासरीको त्यहाँ पेट्रोल पम्पको त्यहाँ मेरो गाडी छ हो।
ल ल।
यहाँदेखि जान्छ हो गुरुङ बस्ती? गुरुङ बस्तीमा चाहिँ एक दिन आएर म फेरि मेरो स्कुटीको ओनरलाई खोज्नु पर्नेछ। छप्पाछप अब अटोलाई रिजर्भ गरेर हुन्छ कसरी हुन्छ खोज्नु पर्ने है। अनि जिन्दगीमा प्रब्लमै प्रब्लम छ, तर पनि ठिकै छ, बाँच्नै पर्यो है। समस्या समस्या छ भनेर हात उठाउनु मिलेन है। अनि म चाहिँ सिलगढीमा जति खेप आएँ, जति जहीँ कुदे पनि एकदमै कन्फ्युज हुन्छु। कन्फ्युज नहुने भनेको अलिक नहुने भनेको जग्गा त्यो जङ्सन वरिपरि मार्केट मात्रै हो है। मेरो चाहिँ त्यो आदत छ है। अनि गुरुङ बस्ती चाहिँ यतै अरे। अहिले चाहिँ मेरो गाडी चम्पासरीमा सब्जी मन्डीमा रहेछ है। अनि म चाहिँ जाँदैछु त्यहाँ, त्यहीँ गएर खान्छु होला सायद, किनभने अहिले हेर्नु न बिहान चाहिँ सबै दोकानहरू प्रायः बन्द, खानेकुराहरू है, केही पनि खाएको छुइनँ। अनि कोपाहरू, हाम्रै गाउँको कोपाहरू, मेरो काकाहरू चाहिँ नेपालबाट आउँदै हुनुहुँदो रहेछ है। उहाँहरूलाई पनि पर्खेर सँगै लानुपर्ने सायद अलिकति टाइम लाग्छ होला है। वाउ, तर सिलगढी चाहिँ एकदम मस्त छ वातावरण चाहिँ अहिले चाहिँ पानी परेर। अहिले चाहिँ शीतल भएको छ है, 2-3 दिनदेखि भयो, 2-3 दिनदेखि चाहिँ अलिक शीतल भएको छ है। यस्तो छ है। मैले चाहिँ सिलगढीमा आउँदाखेरि चाहिँ बहिनी कल्पनालाई भेटौँ भनेको थिएँ, त्यो मिस गरेँ है। तर मैले एकपल्टदेखि दोबारा गरिनँ, सायद उहाँ पनि बिजी हुनुहुन्थ्यो होला है। अन्त भरे भिडियो देखेपछि भरे भन्ने हुन्छ नि त है, म पनि ए के भन्दा फेरि भेट्ने थियो नि भन्ने कुरा हुन्छ है। तर मैले त्यो मिटअपको लागि बादमा प्लान गरौँला, तर मैले इमर्जेन्सी भयो भने भेटौँ भनेर सोचेको थिएँ। It's okay, next time Kalpana बहिनी है। अर्जेन्टली आएको थिएँ केही कामको लागि। अनि तर सिलगढीमा बस्नुलाई पनि 2-3 दिनदेखि चाहिँ एकदमै पानी परेर राहत मिलेको छ। हेर्नु न यत्रो ठुल्ठुलो गोरुहरू रहेछ है। यो चाहिँ आया, यो बम्परमा चाहिँ उफारेर सानो दुख्दैन। के को फोटो रहेछ यस्तो हुन्छ हो। अब चाहिँ म परै चम्पासरी गएर खाजाहरू खान्छु होला है, भोक त लाग्दैछ। कति सिलगढी पनि निट क्लिन देखिरहेछ है, आमा मस्त वातावरण। रुम चाहिँ नन एसी लिँदा पनि हुन्थेछ है, किन भन्दाखेरि फ्यानले नै ठिकै थियो, तर पनि मैले पुरै गर्मी बाहिर चाहिँ हिँड्दाखेरि गर्मी भइरहेको थियो नि त, त्यही कारणले एसी रुम लिएको थिएँ है। हम तेरी कसम सबर जाएंगे बस तेरा साथ जाए तेरे हम मर जाएंगे। यहाँ मासुहरूको दोकान रहेछ, हेर्नु न। बिजनेसम्यानहरूलाई पनि साह्रो छ, पानी परेर चिपचिप है। हिजो एउटा उसले भनिरहेको थियो पुरा पानी परेर प्रब्लम भइरहेछ बिजनेसमा भनेर है। हेर्नु नि माछाहरू, आम्मामामा गड। म चाहिँ तर साह्रो घिन लाग्छ है खानु माछा चाहिँ, यो बेचेको देखेर है। गर्मी अहिले त ठन्डा भइरहेको रहेछ, गर्मीमा त जिङ जिङ हुन्छ नि, पुरा उयो भइरहेको हुन्छ नि त, सिक सिक लाग्दो। म चाहिँ यहाँ चम्पासरीको सब्जी मन्डीको अलिकति अगाडि पेट्रोल पम्पको छेउमा चाहिँ है, यहाँ पब्लिक होटेलहरू, यहाँनिर खाजा खान्छु। अनि चाहिँ ड्राइभर पर्खेर बाहिर निस्किन्छु एकछिन, केही सब्जीहरू पनि किन्छु होला है। अब यहाँ केही खान लागिरहेको छु, बिहान बिहान भोक लाग्यो नि त है। बाटोमा पनि रोक्छ रोक्दैन थाहै छैन। म चाहिँ यहाँ गाडी पर्खिँदै थिएँ, अघि कुरा गर्दै थिएँ, कोपाहरू ठिक्कै आइपुग्नु भएछ। दिलकुमार बाङ्गा, नेपालको कस्तो भयो?
नेपालको खबर एकदम ठिक छ, राम्रो।
ठिकै छ। नेपालमा गर्मी रहेछ बिर्तामोडमा?
गर्मी त्यस्तो गर्मी त होइन कि, होइन गर्मी त गर्मी हो, यो पानी आएर चाहिँ अहिले त्यस्तो ठिकै छ, यस्तै मौसम छ सिलगढीको यस्तै छ।
यस्तै छ मौसम है। एसी रुमले नन एसीमै बस्नुभयो?
हामी एसी रुममा बस्यौँ एक बेलुका चाहिँ।
एसीमा बस्नुभयो। कहिले जानुभएको थियो बाङ्गा?
हामी 3 दिन भयो आज।
3 दिन भयो।
अस्ति
हाम्रो कोपाले चाहिँ निकै राम्रो भएछ। पहिला चाहिँ मलाई डाइरेक्ट हेर्दा चिन्नुहुन्थेन नि त, अहिले चाहिँ अलिअलि भन्दा पनि चिन्नु त भयो।
यो दबाईले गर्दा भोलिदेखि आजै उज्यालो
दुइटै गर्नुभएको है बाङ्गा?
दुईवटा, पहिला 3 महिना अगाडि एउटा, अहिले हिजो एउटा, तिनटै किलो अब दुइटै भयो।
I hospital, Mechi eye hospital के भन्दैछ नि त होइन?
भोलिदेखि
तपाईँहरूले चाहिँ गभर्मेन्टमा देखाउनु भएको है?
मेची
ला मेरो पनि आँखाको लाउनु मेरो पनि आँखाको चस्मा लाउनु भनिरहेको छ।
तर त्यहाँ ठिक रहेछ, राम्रो छ।
त्यो अस्ति हामी जाँदाखेरि चाहिँ उयो रहेछ नि त, बन्द हुँदो रहेछ नि त फेरि। त्यो के आएछ हौ कोपा?
आयो।
चिकन आएछ, माछा आएछ कि कुखुरा आएछ? अब आँखाको टेस्ट गरौँ है। आँखा कति देख्नु हुँदैछ है कोपा?
त्यो साम्रो अहिले राख्नु त्यो।
चाम्रो हो कोपा, पापड।
पिरो छैन, खोर्सानी लगाएको छैन, पिरो खानु हुँदैन उसको।
दालमा चाहिँ अलिक खोर्सानी छ जस्तो चाहिँ ऊ दालमा झाटेको छ।
धन्न पिरो छैन।
त्यो निकालिदिनुहोस् हो।
ए पिरो छैन।
पिरो त्यति छैन जस्तो लाग्यो बाघा, मैले पनि खाएको थिएँ।
एकदम नर्मल।
बिर्तामोड हस्पिटल गएर आउनुभएको क्या हाम्रो कोपा र बाङ्गा चाहिँ। बाङ्गा यो के छापेको? ए हाम्रो कोपाले हँसाउनु हुँदैछ। हामी चाहिँ यहाँ वासरुमको लागि यहाँ पेट्रोल पम्पमा गएको थियौँ है। अब चाहिँ हामी केही सब्जीहरू किन्छौँ होला अनि जान्छौँ है। जाउँ कोपा, आउँदैछ कोपा।
गाडी भयो
अब चाहिँ अलिअलि उग्रिँदैछ सिलगढीमा, अलिअलि गरम फिल हुँदैछ है। हेर न। अब चाहिँ हामी चाहिँ सब्जी मन्डी गएर सब अलिअलि सब्जी किन्छौँ होला अनि चाहिँ जान्छौँ है। दिलकुमार बाङ्गाले चाहिँ बाङ्गाको चाहिँ हाम्रो यहाँ कोपा चाहिँ पापा हो नि त होइन।
नेपालबाट आँखाको अपरेसन गरेर ल्याउनु भएको। कोपाले केही भन्नुहुन्छ? हुन्छ बाँगा, कोपालाई पक्रिनुहोस् है, गाडीले हिर्काउँछ हौ। एक्सिडेन्ट एकदमै बेसी भइरहेछ सिक्किममा पनि है। सिङताममा एकजना 18 वर्षको सानो नानी जो जोरथाङ जाँदै थियो है, स्पोट डेथ भएको छ है। आम्माम, यस्तो सिलगढीमा त झन् झन् बेसी हुन्छ नि त है। यहाँ चाहिँ पण्डित होटेल छ है, यहाँ पेट्रोल पम्प छ, त्यहाँ छ सब्जी मन्डी। हामी चाहिँ उल्टा डाइरेक्सनमा गएछ नि त, यो साइड गएछ है। भन्नुभएको यो चाहिँ पाएको भए चाहिँ बारीमा ढुङ्गा बोक्नु दामी हुन्थ्यो अरे। कोपाले लोप ढुङ्गा बोक्नु दामी हुन्थ्यो है कोपा। यहाँ कोपासँग छौँ है हामी चाहिँ। लु आँप रहेछ ऊ। अब हामी चाहिँ एकछिन सब्जी सिलगढी आउँदा, ओ मिलनको भाइको गाडी आउँदैछ है, हामी पनि सब्जी किन्छौँ भन्नु है बाङ्गा। हाम्रो गाडी चाहिँ यहाँ पर सवारी गयो है। अब हामी पनि अलिअलि सिलगढी आउँदा होइन 10-10 रुपियाँ भए पनि बाँच्छ नि त, 4-5 केजी होइन 50-5 केजी आलु लैजाउँ भनेको होइन, अलिकति पनि सस्तो पाउँछ भनेर चाहिँ फाइदा उठाउनु त पर्यो होइन। हामी चाहिँ यहाँनिर सब्जी मन्डीभित्र पस्नु लागेको छौँ है। हिर्काउँछ होला, ठोकिदिन्छ होला हामीलाई पनि। सिलगढी रेगुलेटेड मार्केट कमिटी अरे हौ। हाम्रो कोपालाई चाहिँ यो चाहिँ राम्रो हुन्थ्यो अरे हौ, पाएको भए चाहिँ ढुङ्गा बोक्नु राम्रो हुन्थ्यो अरे। अब हामी केही सब्जीहरू किन्छौँ, त्यहाँदेखि चाहिँ फटाफट लाग्छौँ है घरतर्फ। मेरो चाहिँ एउटा के आदत छ भने 10-12 हजार खेप आयो भने पनि तर पुरा एकदमै कन्फ्युजन हुने आदत छ है। यहीँ उता जाँदै रहेछ, सब्जी मन्डी छोडेर अगाडि जाँदै रहेछ। हाँसुर्दो कुरा भयो है, यस्तो हाँसुर्दो कुरा भयो है। हामी चाहिँ पर होलसेल
40 रुपियाँ गोटा अरे।
के चाहिँ
उयो गोटा
पाइनएप्पल त होस्। यस्तो हाँसुर्दो कुरा भयो। हामी चाहिँ त्यो होलसेल त्यहाँ मार्केटभित्र पसेको थियो होइन। आँप सोधेको त 45 रुपियाँ केजी अरे, अनि यहाँ चाहिँ 80-70 रुपियाँ अरे होइन। के भइरहेको थियो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो तौलिनु पो लाग्यो त ट्रेनै डुल्लै टल्लै कि सानो हाँस उठेको होइन। दोकानदारहरूलाई चाहिँ फाइदा रहेछ, 45 रुपियाँ केजी 40 रुपियाँ केजी दिँदो रहेछ, डल्लो डल्लै उठाउनु पर्ने। हामीलाई चाहिँ ए यहाँ बाहिर भन्दा चाहिँ त्यहाँ भित्र मन्डीभित्र भनेको त त्यहाँ होलसेलको मन्डी रहेछ होइन। सानो हाँस उठेन है। यहाँ बार्गेनिङ हुँदैछ है। अनि भित्रै हामीलाई 40 रुपियाँ केजी 45 केजी ट्रेमा, तर तपाईँहरूलाई त्यति त सस्तै फाइदै हुन्छ त हौ।
सबै गाडी हो।
होइन मिलनको होइन, होइन अगाडि हो मिलन भाइको।
होइन, यही गाडी हो।
दामी नै मिल रहेन। सानो हाँस उठेको होइन। हामीलाई चाहिँ त्यो सब्जी मन्डीभित्र चाहिँ होलसेल मात्रै रहेछ नि त, त्यो 1 केजी 2 केजी दिँदैन रहेछ नि त होइन यहाँ पर चाहिँ। अनि त्यो त डल्लै ट्रेमा उठायो भने चाहिँ 40 रुपियाँ 45 रुपियाँ केजी दिँदो रहेछ नि त होइन। 50 रुपियाँमा आएको कि ल हामी 50 रुपियाँ दिन्छु नि, 2-4 केजी देऊ न भन्दा पनि नदिएको नि। बाहिर चाहिँ किनभने 70-80 रुपियाँ थियो नि त कि 80 रुपियाँ भन्दै थियो। अब चाहिँ हामी सब्जी मन्डी जाँदैछौँ है। साइडमा थियो हाम्रो गाडी त यो साइडमा राखेको छ है, पण्डित होटलको सिधा अगाडिपट्टि। अब हामी चाहिँ जान्छौँ यहाँ पर सब्जी मन्डीमा है। मैले भने नि म चाहिँ जति आएर हिँडे पनि कन्फ्युजन हुन्छ नि होइन, कतिखेप यहाँ आएको तर हेर्नु न यस्तो कन्फ्युज भइरहेछ अझै पनि। घाम नै नलागे पनि हेर्नु न गर्मी चाहिँ यस्तो छ है सिलगढीमा। घाम लाग्नुभन्दा झन् मर्छ है। अब 2 दिनदेखि 3 दिनदेखि चाहिँ पानी परेर सिक्किम ए सिलगढीतिर चाहिँ एकदमै सुविस्ता भइरहेछ गर्मीको। तर बिजनेस गर्नेहरूलाई बाहिर फुटपाथतिर बिजनेस गर्नेहरूलाई चाहिँ एकदमै साह्रो परिरहेछ। राखेर खानु राम्रो हुन्छ नि त है बाबा, लानु त लानु जोगाउनै साह्रो होला नि त।
यो मैले लगेँ अस्ति नै, यो 300मा दिएको थियो मलाई।
राम्रो त राम्रो। यहाँ हेर्नु न हाम्रो बहिनी पनि भेटेँ। मेरो भिडियो हेर्नुहुन्छ?
हजुर, एकदम राम्रो लाग्छ तपाईँको भिडियो।
तपाईँ चाहिँ गेरथाङबाट हुनुहुन्छ?
हजुर।
उहाँले पनि एकदम राम्रो बिजनेस गर्नुहुँदो रहेछ। ट्रेडिसनल ड्रेस के के पाउँछ गेरथाङमा भनेपछि?
हजुर।
ट्रेडिसनल ड्रेस राईको पनि पाउँछ?
सबै पाउँछ।
राईको, सुब्बाको, भुटियाको,
सबै तामाङ, मगर।
तामाङ गेरथाङ बजारभित्रै छ।
हजुर।
ए ए ए ए तपाईँको नाम के भन्नुभयो?
ग्रेसी सुब्बा।
ग्रेसी सुब्बा है। अनि टासिडिङकोहरूलाई चाहिँ ट्रेडिसनल ड्रेस चाहियो भने चाहिँ हाम्रो बहिनीकोमा पनि पाउने रहेछ है। नेपालबाट ल्याउनुहुन्छ?
हजुर।
एकदमै राम्रो है। अब बहिनीहरूले यसरी गरेर खाएको एकदमै राम्रो है,
रिजनेबल प्राइसमा पाउनुहुन्छ, एकदम सस्तो नै।
रिजनेबल प्राइसमा है।
हजुर।
ओहो लु, चाहियो भने टासिडिङकोले चाहिँ यहाँ हाम्रो बहिनीकोमा गएर चाहिँ गेरथाङ चाहिँ लोकेसन कहाँ हो?
लोकेसन नन्द अङ्कलको घर छ नि, त्यहाँनिर नै हो, फास्ट फुडकै छेउमा छ।
हजुर ल, ए ल ल ल, टासिडिङकोले चाहियो भने चाहिँ प्लिज उहाँकोमा गएर लिनु होला है। जति पनि हाम्रो ट्रेडिसनल ड्रेसहरू छ सिक्किममा होस् होइन, अनि सबै उहाँ पाउँदो रहेछ। अहिले चाहिँ हामी सब्जी लिनुको लागि केही सब्जीहरू चाहिँ हामी लिनु गएको छौँ यता। यहाँ चाहिँ क्रस गर्नै प्रब्लम हौ है, एक्सिडेन्टको एक्सिडेन्ट हुन्छ फेरि हो। यहाँ हेर्नु न गाडी यस्तो छ, बल्ल बल्ल क्रस गरेँ हामी चाहिँ, एकदमै साह्रो छ यहाँ चाहिँ क्रस गर्नु। यहाँ चाहिँ क्रस गर्नै साह्रो लाग्छ हौ, आएको आएको गाडी कुल्चिएर लैजाला जस्तो गर्छ हौ। एक्सिडेन्टहरू फेरि यो समयमा एकदमै भइरहेको हुन्छ नि त होइन, त्यो देखेर पनि डर लाग्छ आफूलाई त। अब चाहिँ हामी यहाँ सब्जी लिनु गइरहेछौँ, क्रसै गर्नु आएछ, उतै बस्यो। म त आलु लैजाउँ भनेर नि, आलुको लागि मात्रै आएको कि अरू चाहिँ लाँदिनँ।
करेला कसरी हो?
40 रुपियाँ केजी हाम्रो असिनो बाबाले फ्रेस ल्याइदिइरहेको थियो मलाई त। जङ्गल जाऊ घर जाऊ आलु नै खोज्दै हिँड्नुपर्छ हामी चाहिँ।
15 दिनमा
सस्तो चाहिँ यहाँ हाम्रो कम्पेरिजन गऱ्यो भने सस्तो हो।
15 दिनमा त घट्ने, यस्तो रुच्दैन त यहाँ त सिक्सीको लगाएर होइन।
हेर्नु न आलु चाहिँ 50 रुपियाँ पावा अरे। गुलियो छ कि छैन भनेर टेस्ट गर्नु। गुलियो त छैन,
देखो यहाँ लालको लगाएको
गुलियो त छैन रहेछ।
चाखेको।
कत्रो आलु हो हेर्नु न, कहाँको आलु हो
पंजाब का है, ये भूटान का है, 40 रुपये।
यो?
ये 25 रुपये।
यो चाहिँ कति अरे?
35 रुपये, 35, 40।
यो
एकदमै गर्मी छ, उयैँ थियो।
छ।
अनि यहाँ हेर्नु न हामी चाहिँ सामान लिएको है, गर्मी भएर हेर्नु नि फेरि यहाँ। अब चाहिँ हाम्रो गाडीमा आइसकेको छ, हामी चाहिँ जानुपर्छ यहाँबाट। फेरि भेटौँ नेक्स्ट भिडियोमा। यहाँ हेर्नु यति चाहिँ आलु करेला र आँप बोकेँ है। यहाँ हाम्रो बाङ्गाले चाहिँ के बोक्नु हुँदैछ? आँप।
बाँकी गएको त यो त गाडीमा रोकिँदैन।
उयो लानु न उयो। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा।
यो त गएकै छ।
Till then bye.